नमस्कार। संस्कार नेपाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म पण्डित बन्धुराज खनालको तर्फबाट हार्दिक ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। विशेष श्रावणको महिना यहाँहरू सबैजना सोमबारको व्रत बस्नुभएको होला। त्यस्तै श्रावण महिना साम्ब सदा शिवजीको महिना र यो महिना विशेष श्रवण गर्ने धेरै, बोल्ने थोरै। एक प्रकारले सकेसम्म सोमबारको दिनमा कतिपय भक्तहरू मौन व्रत पनि बस्ने गर्नुहुन्छ। र आज विशेष म यहाँहरूको समक्षमा प्रत्यक्ष रूपमा आइपुगेको छु र आउँदा दिनहरूमा पनि म प्रत्यक्ष रूपमा आउने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। विशेष मलाई आज बोल्नै पर्ने विषय भएको हुनाले म बोलेको हुँ। र विषय प्रसङ्ग के छ भन्दा हाम्रा नेपालका प्रधानमन्त्रीज्यूले रामचन्द्रको जन्म नेपालमै भएको हो भन्ने विषयमा उहाँले एउटा आफ्नो भनाइ राख्नुभएको छ। र यस भनाइप्रतिमा केही नेपालका केही व्यक्तिहरू त्यस्तै गुरुवर्गहरूमा के कस्तो विचार छ, कोही कोहीले चाहिँ यसमा विमति पनि जनाउनु भएको छ। र विशेष भारतीय मिडियाहरू र भारतीय नेताहरू, त्यस्तै भारतीय इन्डियामा बस्नुहुने धर्मगुरुहरूले चाहिँ यसको घोर विरोध गर्नुभएको छ। र यही विषयमा आज मलाई केही कुरा राख्ने मेरो पनि इच्छा जाग्यो र त्यसले गर्दा म यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियोलाई पुरै हेर्नुहोला। भिडियोका मेरा भनाइहरू म यहाँहरू समक्ष राख्छु, बाँकी यहाँहरूले आफ्नो तरिकाबाट तर्क दिन सक्नुहुन्छ, यहाँहरूले आफ्नो तरिकाबाट मनोप्रतिक्रिया दिन पाउनुहुन्छ, सम्पूर्ण स्वतन्त्र हुनुहुन्छ। र विशेष पहिलो प्रथम त म के भन्न चाहन्छु भने नेपाल देशमा जन्मिएको हुनाले हामी नेपाली, त्यस्तै नेपालीहरू आज विश्वका सम्पूर्ण देशहरूमा छाउनु भएको छ। धेरै देशहरूमा नेपालीहरू पुग्नु भएको छ। कतिपय देशहरूमा म आफै गएर पनि नेपालीहरूको त्यहाँको सबै कुरा चलन चल्तीहरू मैले सबै त्यहाँका काम कारबाहीको कुराहरू पनि अहिले आफ्नै आँखाबाट निहाल्ने अवसर मलाई मिलेको छ। र धेरै लामो प्रसङ्गमा नगइकन पहिला सुरुमा के हो त्यही विषय मात्रैमा जाम। त्यो विषयमा जानुभन्दा पहिला म यहाँहरूलाई के बताउँछु भने हाम्रो देश नेपाल विश्वको शिर सगरमाथा भएको देश, हिमालय हिमालको देश। त्यस्तै अर्को कुरा नेपालीले धेरै चासो नदिएका र सरकारले त्यो प्रति अत्यन्तै त्यो चासो नदेखाएको विषय के हो त भन्दा विश्व भाषामा, विश्व सभ्यताको इतिहासमा अष्ट अध्यायी जुन प्राचीन व्याकरण छ, अष्ट अध्यायी, प्रथमावृत्ति, काशिका र महाभाष्य, यो प्राचीन व्याकरण हाम्रै नेपालमा यसको सिद्धि भएको थियो र यसको लेखन कार्य पनि भएको थियो। पाणिनि महर्षिले अर्घाखाँचीको पणेना दह भन्ने ठाउँमा जुन तपस्याद्वारा, साधनाद्वारा त्यसको सिद्धि गर्नुभएको थियो, त्यसको लेखन कार्य भएको थियो। जुन संस्कृत भाषा अहिले विश्वमा जति पनि भाषाहरू छन् ती सबै भाषाको जननी हो, तर आज ती सबैले कतिले स्वीकार्दैनन् र कतिले स्वीकारेका पनि छन्। मैले सभ्यताको विषयमा, भाषाको विषयमा सबैभन्दा पहिला सुरुवात भएको नेपालबाट हो, यो कुरा म यहाँहरू समक्ष राख्दछु। त्यस्तै 18 पुराण 4 वेदको लेखन कार्य नेपालबाटै भएको छ। नेपालको अहिलेको 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेश अन्तर्गतमा तनहुँ जिल्ला, जुन हामीले सबैले जानेको महेन्द्री गङ्गा र सरस्वती गङ्गाको तटमा म सरस्वती गङ्गा भन्छु। यहाँहरूले सेती नदी भनेर चिन्नु भएको छ, शुक्ला गण्डकी भनेर चिन्नु भएको छ। ती सेती नदी र माधी नदीको किनार जुन दोभान छ, त्यो दोभानमा चाहिँ महर्षि वेदव्यासद्वारा प्रणीत 4 वेद र 18 पुराण हुन्। त्यस्तै पार्वती मैया जन्मिएको जन्मदेश हाम्रो नेपाल, पार्वती जिल्लाकै नामबाट नामाकरण गरिएको पर्वत जिल्ला। माता जानकीको कुरा त रह्यो नै, सँगसँगै यहाँका जैमिनी घाटका कुरा, कपिलवस्तुमा कपिल मुनिका कुरा, त्यस्तै गोर्खा जिल्ला र लमजुङ जिल्लाको सिमानामा बग्ने चेपे नदी भन्ने छ, जुन च्यावन ऋषिको तपोस्थल, तपोभूमि। राजा शैराती नाम गरेका राजाले शिकार खेल्दै जाँदाखेरिमा सुकन्याले आँखामा छेडेर चाहिँ पुवाल परे पछाडि आँखाबाट रगतका धारा बगे पछाडि जुन धमिरै धमिराले गोलो भएर डल्लो भएर बसेका ऋषिलाई सुकन्याले खेल्दै जाने क्रममा केटकेटी बालापनको कारणले गर्दा उसले सिन्काले क्वाप्प कोपिदिए कि रगतको धारा बगेको त्यस्तो ठाउँ छ, जुन अहिले चेपे नदी भनेर चिन्ने गरिन्छ। गोर्खा र लमजुङ जिल्लामा बस्नुहुनेलाई धेरैलाई थाहा होला। त्यस्तै स्याङ्जा जिल्ला, जहाँ अहिले पनि आधी खोला भनेर चाहिँ पहिला पहिला पनि आधी खोलाका धेरै गीतहरू बने, आधी खोला उर्लेर आयोदेखि लिएर यावत कुराहरू बने। जुन राजा दशरथले शिकार खेल्दै जाने क्रममा त्यहाँ परैबाट चाहिँ मृगको जस्तो आवाज पानीमा छचल्क छचल्क आवाज आएछ, जुन श्रवण कुमारले आफ्ना मातापितालाई तीर्थयात्रा लिएर जाने क्रममा, मातापिता दुवै अन्धा हुनुहुन्थ्यो, अन्धा मातापितालाई तीर्थयात्रामा लिएर जाने क्रममा श्रवण कुमारले पानी खुवाउनको लागि, सन्ध्यावन्दनको लागि, जल भर्नको लागि नदीमा जानुभएको। त्यहाँ अहिले कुवा अहिले पनि छ र त्यो कुवामा पानी भरेर चाहिँ लिएर जान लागेको बेलामा पानी भरेको त्यो पानीको आवाज सुन्ने बित्तिकै राजा दशरथले आवाजको भरमा निशानी लगाएर बाण पड्काइदिनु भयो। त्यहाँबाट गएर त्यसले श्रवण कुमारलाई लाग्यो। पछि गएर जाँदा धिक्क धिक्क राजा भन्ने आवाज। नजिकै जानुभयो, गएर क्षमा माग्नुभयो। मसँग के क्षमा माग्छौ? मसँग क्षमा मागेर अर्थ छैन, किनभने मलाई त बाणमा बाण लागिसकेको छ, मेरो शरीर अब केही क्षणमा जानेवाला छ। मेरा मातापितासँग गएर माफ माग, तिनीहरूलाई खुसी बनाउन सक। मातापिता बठा जानुभयो, मातापिता त रोइराख्नु भएको, आँखाबाट बलिन धारा आँसु चुइयो, सबै कुरा जानकारी भए पछाडि अनि राजाले माफी माग्नुभयो। के माफी माग्छौ अब? आज हामी हाम्रो सन्तानको पीडाले जसरी चाहिँ आत्तिएर मरेका छौँ, हामी प्राण त्याग गर्छौँ, तिमीलाई पनि त्यसरी नै प्राण त्याग्न परोस्, आफ्नो सन्तानको पीडाले टाउको फुटेर मर्न परोस्, तिमीलाई त्यो चिन्ता तिमीलाई परोस् भने हुनाले पछि राम वनवास जाँदाखेरिमा दशरथ राजाको पनि त्यही प्रकारले मरण भएको कुरा रामायणमा छ, म कथामा जान्न। र यो कुरा तिनै अन्धा अन्धीको आँसुबाट बगेको खोलोको नाम नै पहिला अन्धा अन्धी खोलो, त्यही अन्धा अन्धी खोलो हुँदा हुँदै पछि गएर आधी खोलो, आधी खोला अहिलेसम्म पनि छ, त्यो खोला बगिराखेकै छ। मैले यहाँ सम्झाउन मात्रै खोजेको कुरा। र यस्ता कुराहरू धेरै कुरा भेटिन्छन्। र अर्को कुरा, भारतले अहिले विश्वभरमा जहीँ तहीँ पूजा सामग्री पसलहरूमा, चाहे सिङ्गापुरको लिटिल इन्डियाको कुरा होस्, चाहे अमेरिकाको टेक्ससदेखि लिएर विभिन्न बाल्टिमोर, भर्जिनिया, त्यस्तै न्युयोर्क सिटी अहिले बनेका त्यहाँका वृन्दावन भनिएको छ, अमेरिकामा एउटा वृन्दावन पनि भन्ने ठाउँ बनाइएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घले विभिन्न ठाउँहरूमा विश्वभरिमा अहिले हरे कृष्ण भन्ने एउटा जुन मूल महामन्त्रको नारा छ, महामन्त्र छ, त्यसले पनि एउटा इस्कोनका धेरै ठाउँमा मन्दिरहरू बनेका छन्। बडा अचम्मको कुरा के छ त नि भन्दा, म एकपटक स्विजरल्यान्डको जोरिस भन्ने ठाउँमा पुगेको थिएँ। त्यो ठाउँमा चिल्लो कालो ढुङ्गोलाई चाहिँ शालिग्राम भनिएको रहेछ। र अनि त्यहाँ मैले सोधेँ, यो कहाँबाट ल्याउनु भयो भन्दा यो भारतबाट। होइन, यो त शालिग्राम होइन नि हजुर, शालिग्राम पाइने देश त हाम्रो नेपालमा पाइन्छ भन्दा उहाँले जोडको तोड गरेर के भन्नुभयो त भन्दा यो भारतमा पाइन्छ, भारतमा बनेको चिज हो, यो भारतबाट ल्याएको, शालिग्राम पाइने भारतमा हो भन्नुभयो।
अनि त्यस पछाडि मैले शालिग्रामको विषयमा राम्रोसँग उहाँलाई बुझाएर यसो यसो हो, हेर्नुहोस्, विश्वमा कुनै त्यस्तो नदी छैन जहाँ शालिग्राम प्राप्त हुन्छ। नेपालमा एउटा त्यस्तो नदी छ जुन कृष्ण गण्डकी, कृष्ण नद्या, काली गण्डकी, तिनै नदीमा मात्रै शालिग्राम नारायण भगवान शालिग्रामको रूपमा प्राप्त हुनुहुन्छ, दर्शन दिनुहुन्छ भने पछाडि पछि उहाँले बुझ्नुभयो त्यो कुरा। र नेपालमा भगवान गौतम बुद्ध हाम्रो पौराणिक भनाइअनुसार दशम अवतारका रूपमा, दश अवतारका कथाहरूमध्येमा राख्दाखेरिमा नवम अवतारका रूपमा भगवान बुद्धको अवतार हुनेछ भनेर चाहिँ हामीले विभिन्न ठाउँमा कथा वाचन पनि गरेका छौँ अनि यहाँहरूले सबै ठाउँमा श्रवण पनि गर्नुभयो होला। हुनेछ भनेको कुरा भइसक्यो, भएर पनि आज 2500 वर्ष गइसक्यो भने भारतले हिजोको दिनमा बुद्ध पनि हाम्रै देशमा जन्मिनु भएको भन्न पनि पछाडि हटेनन्। त्यस्तै तनहुँको व्यास गुफा, महर्षि वेदव्यास जन्मेको जुन ठाउँ हाम्रो देश हो, आज भारतमा तपाईँहरूले हेर्नुहुन्छ भने व्यास गुफा भारतमा बनाइएको छ, भारतमा व्यास जन्मिनु भएको भन्नुहुन्छ। सरस्वती गङ्गा भनेर भारतमा देखाइन्छ। म किटानको साथमा भन्न चाहन्छु यहाँहरूलाई, सरस्वती गङ्गा भनेकी सेती गङ्गा हुन्, जुन पोखरामा भाँसिएर आएकी छन्, दमौलीमा महेन्द्री गङ्गासँग भेट भएकी छन्, ती हुन् सरस्वती गङ्गा। सरस्वतीको वर्ण सेतो हुन्छ। सेतो वर्ण भएकी शुक्ला गण्डकी भनेर हामीले भन्ने गर्छौँ, ती गण्डकी अरू कोही नभएर सरस्वती नदी हुन्। तिनै सरस्वती नदीको तटमा महर्षि वेदव्यासले महर्षि 18 पुराण 4 वेद लगायतका विभिन्न शास्त्र महाभारत आदि कुराहरू लेख्नुभएको थियो। त्यो ठाउँ हो हाम्रै सेती नदीको किनार तनहुँको व्यास गुफा। तर आज भारतले हाम्रो ठाउँमा भनेर उहाँ बनाउनु भएको छ। यावत कुराहरू यो किन कसरी भयो त भन्दाखेरिमा हिजोका दिनमा नेपालमा संस्कृत शिक्षालाई अवहेलना गर्नु, यो बाहुनले कमाई खाने बाटो हो भनेर भन्नु, यसलाई एउटा विश्वमा शिष्टता सुपरिमार्जित सुसंस्कृत तरिकाबाट अत्यन्त सुपरिमार्जित गरिएको भाषा, सभ्य भाषा, शिष्ट भाषा संस्कृत हो भनेर त्यसलाई बुझ्नुभन्दा पनि उल्टो त्यसलाई एउटा भाषा नै अवहेलनाको रूपमा त्यसलाई पाठ्यक्रमबाट पनि हटाइयो। त्योभन्दा पहिला पनि नेपालबाट संस्कृत शिक्षाको लागि उच्च शिक्षा हासिल गर्नको लागि विभिन्न कुराहरूमा चाहिँ विदेश जाने प्रचलन, अनि भारतले आफ्नो देशमालाई फाइदा हुने तरिकाबाट विश्वभरिबाट हिन्दू पर्यटकहरू, धार्मिक पर्यटकहरू मेरो देशमा भित्रिउन् भन्ने हेतुले उसले विभिन्न ठाउँमा नयाँ नयाँ नाम दिएर तीर्थस्थलका स्थापना गरे। तर हाम्रो देश, म यहाँहरूलाई धिक्कार लाग्छ यो विषयमा भन्दाखेरिमा, हाम्रो देश जो वास्तविक तीर्थस्थलहरू छन्, हिजो शास्त्र प्रमाणित छ, वेद प्रमाणित छ, पुराणहरू प्रमाणित छन्, तर हाम्रो देशको सरकारले त्यो प्रति चासो दिएको देखिँदैन। आज सत्ताका विषयमा सत्ताका लोभले विभिन्न तरिकाबाट राजनीतिक भाषाका हिसाबले धार्मिक कुराहरू कता कता निक्लिँदाखेरिमा धिक्कार पनि लाग्छ। ठिकै पनि हो, जब आपत पर्छ मान्छेलाई, आपत परे पछाडि सम्झिने नाम भनेका तिनवटा नाम हुन्। एउटा नाम भनेको ए बा हो भन्छ, ए आमा हो भन्ने हो, कि ए भगवान भन्ने हो। आपत परेका बेला भगवानलाई सम्झिनु राम्रै कुरा हो। सत्ता ढल्छ कि म जनताको हाडेस लाउनुपर्छ कि भन्ने हिसाबले होला। यदि धर्मप्रति नै चासो थियो भने हाम्रा नेपालका विभिन्न धार्मिक तीर्थस्थलहरू कहाँ कहाँ छन्, कति छन्, मेचीदेखि महाकालीसम्म सबै पुरै तराईदेखि हिमालसम्म कहाँ कहाँ के के छन्, त्यसको विषयमा सरकारले सबै ठाउँमा स्थानीय सरकार लगाएर त्यसको खोजीनीति होस्, त्योप्रति चासो बढोस्। विश्वमा कहीँ नभएको हिन्दू राष्ट्र नेपालमा थियो। सम्पूर्ण विश्वका अरबौँ हिन्दूहरू नेपालमा एउटा मात्रै विश्वको हिन्दू राष्ट्र नेपाल छ भनेर नेपालभित्रै नै थिए, त्योप्रति पनि चासो भएन। आज नेपालका कुरा, राम नेपालमा जन्मेका हुन् कि होइनन्, म यो विषयमा बोल्नको लागि यहाँहरूलाई मैले प्रमाणित के गर्न खोजेको त भन्दा नेपालमै जन्मेका बुद्धलाई भारतमा जन्मेका हुन् भन्न पछाडि परेनन्, नेपालमा भएको व्यास गुफालाई भारतमा हो भन्न पछाडि परेनन्। त्यस्तै अरू अरू धेरै कुरा, जस्तो नेपालमा मात्रै पाइने शालिग्राम जो कसैले पनि त्यो प्रकृतिले दिइसकेका कुरा छ, त्यो प्रकृतिले बनाएका कुरा अरू बनाउन त सकिँदैन। मिसिनबाट निकालेर एउटा चाहिँ कालो ढुङ्गो बनाएर यो शालिग्राम हो भनेर चाहिँ यसरी बिक्री वितरण गर्छ, जुन कृत्रिम ढुङ्गा हो भने। त्यस्तो भन्न सक्नेले हाम्रो देशमा जन्मेका हुन् भनेर रामलाई भन्नु कुरा ठिकै हो। अनि अर्को कुरा विशेष के हो त भन्दा राम जन्मेको बेलाका हामीले प्रमाण खोज्ने भनेको शास्त्रबाट हो। अहिले त्यति बेला देखेको मान्छे राम जन्मेका यहीँ हुन् भनेर भन्ने मान्छे अर्को को नै छ र? जसले देखेको त कोही पनि छैन यहाँ। शास्त्र अध्ययन, साधना, चिन्तन र विभिन्न खालका प्रमाणहरू जुटाएर भन्ने कुरा हुन्। त्यहाँ पनि जुन भारतको अयोध्यामा राम मन्दिर बनाउनुभन्दा पहिला धेरै मुद्दा मामलाहरू पनि परेका थिए र धेरै लामो समयको अन्तराल पछाडि त्यहाँ राम मन्दिर बनाइयो, निर्माण भयो। भगवानको मन्दिर जहाँ बनाउँदा नि हुन्छ, पहिलो कुरा यहाँले बुझ्नुपर्ने कुरा के त नि भन्दा भगवान निराकार हुनुहुन्छ, साकार रूपमा धरतीको भार उतार्नको लागि, धरतीको भारलाई उतारेर धरतीलाई हलुका बनाउनको लागि अन्याय, अत्याचार, भ्रष्टाचार, भक्तहरूमाथि पीडा, यी सबै कुराहरू भइसके पछाडि भगवानको प्रादुर्भाव हुन्छ। भारत भनेको भा भनेको प्रकाश, आभा, भक्ति, तल्लीन, तेज, त्यसमा रत हुने, त्यसमा तल्लीन हुने भूमि भारत हो। सामान्य तरिकाले भन्नुपर्दा हामीले अझै पनि नेपालमा कर्मकाण्ड गर्दाखेरिमा, पूजाआजा गर्दाखेरिमा भारतवर्षे भनेर हामीले अझै पनि सङ्कल्प लिने गर्छौँ। त्यसले गर्दाखेरिमा भारत के कारणले नाम रह्यो, के कारणले इन्डिया रह्यो, यसमा सम्बन्ध के छ, यो कहिलेबाट सुरु भयो, यी विषयमा त पछि पछि कुराहरू गरौँला। अहिलेको निचोड विषय भनेको भारतमा जन्मेका हुन् कि नेपालमा जन्मेका हुन् राम, यो विषय बडा चर्चाको विषय छ। यसलाई भारतमा बनेको मन्दिरको सम्मान छ। भारतमा जन्मिनु भएको हो राम भगवान भनेर भन्ने भारतवासीहरूलाई पनि सम्मानै छ। हामीले त्यसमा केही भन्न मिल्दैन। हामी वसुधैव कुटुम्बकम, विश्व ब्रह्माण्ड हामी सारा सबै एउटै परिवार हौँ भनेर भन्ने हामी वैदिक सनातन धर्मका अनुयायी, हामी सबैलाई सम्मान गर्छौँ। तर नेपालमा भएका तीर्थस्थलहरू जो शास्त्र प्रमाणित छ नेपालमै हो भनेर भनिएको छ, त्यो हुँदा हुँदै पनि भारतमा हो भनेर भन्न सक्ने भारतले भनेका कुरा सबै सत्य हुन् भनेर मान्ने ठाउँ भने छैन। रामायणमा भानुभक्तले लेखेको रामायण, आदिकवि भानुभक्तले लेखेका व्याख्या गरेर नेपाली श्लोकमा लेखेका रामायणका कुरा हुन्, अथवा तुलसीदासले लेखेका कुरा हुन्, गोस्वामीले लेखेका कुरा हुन्। यी विभिन्न रामायणहरूमा माडीको विषयमा, ठोरीको विषयमा कुरा चाहिँ आउँछ। माडीको ठोरीको विषयमा कुरा आउँछ, वाल्मीकि आश्रमका कुराहरू आउँछन् भने त्यस्तो अवस्थामा ठोरीमा भएको अयोध्या नगरीमा केही त्यहाँका त्यस्तो खालका चिन्हहरू छन्, त्यहाँ केही चिजहरू छन् जुन वाल्मीकि आश्रमका कुराहरू भए, त्यहाँ सीताले पिनेको सिलौटोका कुराहरूदेखि लिएर हरेक कुराहरू त्यहाँका जुन भौगोलिक बनावट अहिले पनि त्यति बेलाका संरचनाहरू कतिपय संरचना भत्किसकेका छैनन्, अझै पनि देख्न सकिन्छ आँखाले। समय मिलेछ भने म त्यहाँ गएर हजुरहरूलाई त्यो भिडियो पनि देखाउँला। त्यसले गर्दाखेरिमा यसको विषयमा अलि अनुसन्धान गरेर बुझेर नेपाल सरकारले राम नेपालमा जन्मेका हुन् भनेर मात्रै, ओलीज्यूले भनेर मात्रै, प्रधानमन्त्रीज्यूले भनेर मात्रै हुँदैन। त्यस ठाउँको लागि धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि, अयोध्या नगरीको विकास गर्नको लागि सरकारको तर्फबाट बजेट निकासा हुनु पर्यो। सरकारले त्यो प्रति एउटा चाहिँ पुरातत्व विभागलाई पठाएर अनुसन्धान गर्न लगाउनु पर्यो। र भारतले अहिले होइन नेपालमै जन्मेका होइनन्, हामी यहीँ जन्मेका हुन् भनेर रामलाई भने यो विषयमा विवादका कुराहरू ननिकालिकन, हिन्दू हिन्दू बिचमा एउटा विवाद आउने काम कति पनि नगरिकन, चाहे भारतको हिन्दू होस्, चाहे नेपालको हिन्दू होस्, चाहे अमेरिकाको हिन्दू होस्, चाहे युरोपको हिन्दू होस्, हामी सबै भगवानका अनुयायी, हामी सबै भगवानका भक्त, हामीहरूमा विवाद आउने काम कसैले नगरौँ। राम कहाँ हुनुहुन्न र? राम विश्व ब्रह्माण्ड जहीँ तहीँ कण कण व्यापी, घट घट व्यापी, प्रत्येक प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहने भगवान भारतको अयोध्या मात्रै होइन क्या। विश्व ब्रह्माण्ड तिनै लोक 14 भुवनमा जहीँ तहीँ राम हुनुहुन्छ। रामको यहाँ जन्म भएको, त्यहाँ जन्म भएको भनेर यस्ता विवादित कुराहरू गरेर केटकेटी खेले जस्तो काम चाहिँ नगरिकन भगवान रामका मन्दिर जहाँ तहीँ बनाउन सकिन्छ। भगवान रामलाई, भगवानलाई चाहिँ कृष्णलाई चाहिँ माता यशोदाले डोरीले बाँध्न खोज्दाखेरिमा जति बेला नि दुई उमाल डोरी पुगेन। जब माता अत्यन्त थाक्नुभयो, करुणा देख्नुभयो, भगवानले करुणा दृष्टिबाट हेर्दाखेरिमा भक्तलाई यस्तो दुःख नदिउँ भनेर आफ्नो शरीर घटाइदिनु भयो। भगवानलाई प्राप्त गर्नको लागि, रामलाई प्राप्त गर्नको लागि भक्तिको आवश्यक पर्छ। भक्ति भावनाले जब भगवानलाई जित्न सकिन्छ भने हामीले रामलाई जहीँ तहीँ विराजित बनाउन सकिन्छ। यहाँ एउटा मन्दिरका विषयमा यहाँ जन्मेको त्यहाँ जन्मेको भनेर भन्नु अथवा भन्यो भनेर त्यसको वकालत गरेर विरोध गर्नु, यी दुवै कुरा अनायास हुन् जस्तो मलाई लाग्छ। माडीको विषयमा, ठोरीको विषयमा, ठोरीको नजिकैको अयोध्याको विषयमा, वाल्मीकि आश्रमको विषयमा, रामायणमा, शास्त्रमा सबै कुरामा प्रमाणित छ। त्यहाँ रामका मन्दिर बनाउँदा के बिग्रियो? सरकारले त्यहाँ रामका मन्दिरका लागि पुरातत्व विभागलाई खटाएर विभिन्न खालका संरचनाहरू निर्माण गर्न के बिग्रियो? नेपाल धर्म हिन्दू राष्ट्र भइराखेकै थियो, त्यसलाई धर्मनिरपेक्ष किन बनाउनु पर्ने छ र? हिन्दू राष्ट्र बनाएर विश्वको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल हो भन्न के बिग्रियो? यसले गर्दाखेरिमा यी सबै चिजलाई विचार गरेर आज अमेरिकाको नासामा 60,000 ताडीपत्र छ, जुनमा वेदका ऋचाहरू लेखिएको छ, त्यो विषयमा अनुसन्धान गरिराखेको छ वैज्ञानिकले। तर हाम्रो नेपालमा जन्मिएको नेपालीलाई वेद भन्ने कतिवटा हुन्छन् भनेर सोध्ने पनि थाहा छैन। म यहाँहरूलाई अर्को कुरा पनि किटानको साथमा के भन्न चाहन्छु भने, यदि नेपालमा अल्बर्ट आइन्स्टाइनको जन्म हुन्थ्यो भने यहाँ अल्बर्ट आइन्स्टाइनका मन्दिरहरू बन्थे होला, अनि त्यस पछाडि त्यहाँ चाहिँ पूजाआजा हुन्थ्यो होला, भइहाल्यो भए। बाँकी नासा यहाँ खुल्थेन होला, यहाँ विभिन्न खालका आविष्कारहरू हुन्थेनन् होला। गौतम बुद्ध नेपालमा जन्मनुभयो, शान्तिको दूत बनेर विश्वभरि एसियाकै द्वीपको रूपमा उहाँलाई चिनिन्छ। तर आज नेपालमा बौद्ध धर्मको लागि अलगै बौद्ध सम्प्रदाय, अलगै त्यहाँ बौद्ध धर्म भनेर, अनि त्यसमा पनि विभिन्न नाथ सम्प्रदाय र के के सम्प्रदाय। बुद्धले दिन खोजेका कुरा के हो, बुद्धले भन्न खोजेका कुरा के हो, त्यतापट्टि छैन। घरको छतमा बुद्धको झन्डा, भान्सामा भैँसीको सुकुटी, त्यसरी कसरी बौद्धिस्ट भइयो र? अहिंसा परमो धर्म। जब बुद्धले हिंसा नै नगर्नु भनेका छन्, बुद्धको झन्डा राख्ने, भान्सामा भैँसीको सुकुटी राखेर कसरी बौद्धिस्ट भइयो? अनि अर्को कुरा, बुद्धले त ध्यान गर्न सिकाउनु भएको थियो। बुद्धले सिकाए अनुसारको ध्यान गरेर आत्मा र परमात्माको पहिचान गरेर, जीवन र जगतको पहिचान गरेर त्योबाट एउटा साधना गर्ने कुरा, शान्तिको खोजीको लागि शान्ति कसरी प्राप्ति हुन्छ भनेर त्योप्रति हामीलाई चासो छैन। हामी यहाँ सम्प्रदायका कुरा गर्छौँ, हामी यहाँ यो ठुलो र त्यो सानो भन्ने कुरा गर्छौँ। त्यसले गर्दा विश्वका सारा सबै हिन्दू एक हुनुपर्छ। हिन्दू हिन्दू बिचमा फाटो आउने काम कसैले यदि गर्छ भने त्यो विषयलाई विचार गरेर, मन्थन गरेर अनि त्यसलाई सुल्झाउनेतिर लाग्नुपर्छ, उल्झाउनेतिर लाग्ने होइन। भारतका हिन्दू र नेपालका हिन्दू बिचमा विरोधाभास बनाउने काम कसैले पनि नगर्नुहोस्। भारतको अयोध्या नगरीमा रामको जन्म भनेका छन्, त्यहाँ मन्दिर बनाएका छन्, ठिकै छ, हामी यहाँ बना, के बिग्रियो? भारतले व्यास गुफा भारतमा बनाउनुहुन्छ, हाम्रो तनहुँको व्यास गुफा लुम्बिनी भनेर भारतमा बनेको छ, हामीले यहाँ बनाउन के अरे रामचन्द्रको मन्दिर बनाउन के बिग्रियो? त्यसले गर्दाखेरिमा यहाँहरू सबैले हाम्रो देशप्रति, हाम्रो राष्ट्रप्रतिको भक्ति, प्रेम र वैदिक सनातन धर्मप्रतिको आस्थामा कहीँ पनि आँच आउने काम नभइकन नेपाल सरकारले तुरुन्त माडी ठोरीमा पुरातत्व विभागलाई पठाएर त्यहाँको अनुसन्धान गरेर विभिन्न शास्त्रका विज्ञ ज्ञाता गुरुहरूलाई सङ्गठित गरेर शास्त्रहरूलाई हेरेर प्रमाण र तथ्य र जुन सत्य र तथ्य के हो त्यसलाई अगाडि निकालेर अनि त्यहाँ राम मन्दिर खडा गरौँ।
हामीले राम मन्दिर यहीँ बनाउँदा केही बिग्रिँदैन भन्दै आउँदा भिडियोहरूमा विभिन्न विषयका जानकारीहरू लिएर मेरो साधनाले जति मैले बुझेको छु, जति मैले जानेको छु, ती कुराहरू लिएर आउनेछु भन्दै अहिलेको लागि भने यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हरिओम नारायण।